हेलो नमस्कार साथीहरु, म जितेन्द्र। आज म तपाईहरुसम्म फेरि एउटा एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। साथीहरु, आज तपाईहरुले भिडियो ओपन गर्नुभन्दा पहिला नै देखिसक्नुभयो होला थम्बनेल, त्यसैले म ढिला नगरिकन यो भिडियोलाई अगाडि बढाउँछु। साथीहरु, आज म तपाईहरुलाई केही एन्ड्रोइड फोनको 5वटा बेस्ट सेटिङ देखाउनेवाला छु साथीहरु। त्यसैले यदि तपाईसँग एन्ड्रोइड फोन छ भने पक्कै पनि यो भिडियो लास्टसम्म हेर्नुहोला। र त साथी, ढिला नगरिकन भिडियोलाई अगाडि बढाउँ। सबभन्दा सुरुमा साथीहरु, यहाँ देखिरहनु भएको छ, म तपाईहरुलाई एक नम्बरमा सेटिङ देखाउनेवाला छु। सबभन्दा सुरुमा सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँ तपाईहरुलाई देखाउनेवाला छु म एउटा एन्ड्रोइड फोनको एकदमै राम्रो फ्युचर। यहाँ देखिरहनु भएको छ एडभान्स फ्युचर भनेर, यसमा क्लिक गर्नुहोला। त्यसपछि वान ह्यान्ड अपरेसन छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि ओपन गरिदिनु होला यसलाई। यसरी गरिसकेपछि साथीहरू, तपाईँ आफ्नो एक हातले चलाउन सक्ने ठुलो मोबाइललाई पनि एक हातले चलाउन मिल्ने बनाउन सक्नुहुन्छ। अब यो सेटिङ कसरी काम गर्छ म तपाईलाई देखाउन गइरहेको छु। ब्याक गर्नुहोला। त्यसपछि तपाईले तीनचोटि 1 2 3 चोटि पावर बटन थिच्नुहोला साथीहरू। भएन, 1 2 3 चोटि पावर बटन थिच्नुहोला। त्यसपछि यहाँ देखिरहनु भएको छ कि यो मोबाइलको स्क्रिन सानो भएको, यानि कि एक साइडबाट यताउता सार्न सक्नुहुन्छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ सानो भएको, सबै चिज सानो देखाइरहेको छ। यानि कि यसरी तपाईले अब एक हातले मजाले चलाउन सक्नुहुन्छ। यसरी देखिरहनु भएको छ, यसरी एकदमै राम्ररी छ। र यसलाई रिटर्न गर्न चाहनुहुन्छ भने रिटर्नमा थिच्नुहोला, फेरि रिटर्न भइहाल्छ। र फेरि 1 2 3 चोटि थिच्नुहुन्छ भने फेरि यो आफै सानोमा भइहाल्छ स्क्रिन। त्यसपछि ब्याक गर्नुहोला। र अब यो एउटा सिम्पली सेटिङ हो साथीहरू। त्यसपछि अब म तपाईहरुलाई झन् राम्रो सेटिङ देखाउन गइरहेको छु। त्यसको लागि फेरि सेटिङमा जानुहोला। त्यसपछि फेरि एडभान्स फ्युचरमा जानुहोला। एडभान्स फ्युचरमा गइसकेपछि यहाँ देखिरहनु भएको छ लक एन्ड हाइड एप्स, यानि कि तपाईको मोबाइलमा कुनै पनि किसिमको लक, फोल्डर लक या फोल्डर हाइड गर्ने सफ्टवेयर हाल्नु पर्दैन। त्यसको लागि एन्ड्रोइड फोनमा अलरेडी दिएको हुन्छ। त्यसको लागि तपाईले सेटिङमा गएर लक एन्ड हाइड एप्समा जानुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ भिजिबिलिटी म्याथड, यानि कि एप लक टाइप गर्न सक्नुहुन्छ। एक लक टाइप यहाँ कस्तो किसिमको छ भने प्याटर्न छ, पिन छ, हाइड छ। त्यसपछि म तपाईहरुलाई यो पिन हालेर देखाउँछु। यहाँ देखिरहनु भएको छ यसरी कन्फर्म। त्यसपछि तपाईँ यहाँ देखिरहनु भएको छ मेरो मोबाइलमा तीनवटा एप्सहरू लक छन् र हाइड 0 छन्। त्यसैले तपाईले यहाँ सेटिङमा यसरी अब यसलाई काम गर्न सक्नुहुन्छ। जस्तै म यो काइनमास्टरलाई लक गर्न चाहन्छु। यहाँ देखिरहनु भएको छ लकमा क्लिक गर्नु, लकमा लग्नुहोला। त्यसपछि यसरी लक भइहाल्छ। र हाइड गर्न चाहनुहुन्छ भने यसरी हाइडमा लगाएर राख्नुहुन्छ भने यो हाइड भइहाल्छ। यसरी हेर्न सक्नुहुन्छ यो हाइड भएको साथीहरू। अब यो हाइड भइहाल्छ, यहाँ हेर्न सक्नुहुन्छ त्यो लुक्यो। अब त्यसलाई हामी कहाँबाट खोज्ने हो त, फेरि जानुहोला एडभान्स फ्युचरमा। त्यसपछि लक एन्ड हाइड एप छ, यसमा जानुहोला। पछि यहाँ यसरी जानुहोला। त्यसपछि हाइड एप्स यहाँ देखिरहनु भएको छ काइनमास्टरलाई अनहाइड गर्न चाहनुहुन्छ, बाहिर निकाल्न चाहनुहुन्छ भने यसरी क्लिक गर्नुहोला। त्यसपछि अनहाइड गर्नुहोला। र यो रह्यो साथीहरू यो दोस्रो सेटिङ। अब तपाईँलाई देखाउन गएको छु म तेस्रो सेटिङ। त्यसको लागि तपाईँले सेटिङमा गएर एसेसिबिलिटी यसमा जानुहोला, एसेसिबिलिटीमा। त्यसपछि यो तपाईँले जान सक्नुहुन्छ, यहाँ देखिरहनु भएको छ कि एन्सरिङ एन्ड इन्डिङ मोड, यानि कि तपाईँको फोन आउँदाखेरि यसलाई एन्सरिङ एन्ड इन्डिङ कल्स भनेर देखाइरहेको छ। यसमा तपाईँको फोन आउँदाखेरि, यानि कि तपाईँकोमा फोन आयो भने यसरी यसलाई ओपन गर्नुहोला। प्रेस the home के, यानि कि होम बटन, यो बटन थिच्नुहुन्छ भने तपाईँको मोबाइलमा यो बटन थिच्नुहुन्छ भने तपाईँको फोनमा आफै फोन उठिहाल्छ। र फोनलाई काट्न चाहनुहुन्छ भने पावर बटन थिच्नुहुन्छ भने आफै फोन कट हुन्छ साथीहरू। यो तेस्रो नम्बर सेटिङ हो। त्यसपछि तपाईँलाई म अर्को देखाउन गएको छु यो टल ब्याक, यसलाई ओपन गर्नुहोला। के त्यसपछि यसलाई ओपन गर्नुहुन्छ भने तपाईँको मोबाइल अब
Home screen.
बल्छ साथीहरू। यो मोबाइल आफै बज्न थाल्छ। यसरी एकचोटि क्लिक गर्नुहुन्छ भने, यानि कि यो सेटिङ खास साथीहरू
Applications button. Double tap to open app tray. Double tap to activate. Double tap and hold to long press.
यहाँ देखिरहनु भएको छ, यसले भनिरहेको छ कि डबल टच गर्नुहुन्छ भने त्यो ओपन हुन्छ। जुनसुकै सेटिङ या जुनसुकै एप्स डबल टच गर्नुहुन्छ भने त्यो ओपन हुन्छ र सिङ्गल टच गर्नुहुन्छ भने त्यो कुन किसिमको सेटिङ हो, कुन त्यसको नाम के हो त्यो भन्नेवाला छ यसले। त्यसैले यो सेटिङ एकदमै आँखा नदेख्ने मान्छेहरूको लागि एकदमै राम्रो सेटिङ हो। त्यसैले यो सेटिङ कोही तपाईँको समुदायमा या घरमा कोही छ भने यो सेटिङ अन गरेर आँखा नदेख्ने मान्छेलाई पनि यो सेटिङ ओपन गरेर मोबाइल त्यसलाई चलाउन सिकाउन सक्नुहुन्छ साथीहरू। त्यसैले यहाँ म देखाइरहेको छु, यहाँ देखिरहनु
Applications button, double tap to open app tray. Double tap to activate, double tap and hold to long press.
भएको छ यो यानि कि डबल टच गर्न भनिरहेको छ। यसरी डबल टच गर्नुहोला,
Applications button, double tap to open app tray.
यसरी देख्नुहुन्छ,
PicsArt.
यसरी देखिरहनु भएको छ।
Lightroom.
यसमा touch गर्नुहुन्छ भने यसरी यसरी यो आफै त्यसको नाम भन्छ साथीहरू।
Time Master. Gallery. My files.
त्यसरी त्यसपछि तपाईँले दुईवटा औँलाले तलमाथि सार्न सक्नुहुन्छ यसरी।
Email. Double tap to activate, double Gap light. Double tap to activate, double tap and hold to long press.
त्यसपछि सेटिङमा यसरी राख्नुहुन्छ, सेटिङ भन्छ, त्यसपछि
Settings. Double tap to activate, double tap and hold to long press.
Double touch भनिरहेको छ साथीहरू।
Settings.
यहाँ देखिरहनु भएको छ।
Search button.
त्यसपछि यहाँ देखिरहनु भएको छ यसरी दुईवटा औँलाले सार्नु होला यसरी तलमाथि।
Notifications, block. Display.
त्यसपछि
Applications, default applications, app permissions.
एसेम्बलीमा देख्नुहुन्छ,
Accessibility, vision, hearing, dexterity and interaction.
फेरि डबल क्लिक गर्नुहोला।
Accessibility, navigate up button, double.
त्यसपछि यसरी सार्नुहोला तल,
Talkback on enlist.
फेरि तल ब्याकमा देख्नुहुन्छ, फेरि double touch गर्नुहुन्छ।
Double tap to act. Talk back, navigate up, on, switch.
त्यसपछि Double click गर्नुहुन्छ।
Tapping OK, OK.
Double click गर्नुहुन्छ भने यो बन्द हुन्छ साथीहरू। त्यसपछि यो रह्यो हाम्रो 3 नम्बरको सेटिङ। त्यसपछि तपाईँलाई म अर्को एकदमै राम्रो सेटिङ देखाउन गइरहेको छु। त्यसको लागि तपाईँले सेटिङ ओपन गर्नुहोला। सेटिङ ओपन गरिसकेपछि यहाँ देखिरहनु भएको छ, यसमा जानुहोला। त्यसपछि हेलिङमा जानुहोला साथीहरू। त्यसपछि तपाईँले यो फ्ल्यास नोटिफिकेसन देखिरहनु भएको छ, यानि कि तपाईँले सायद कुनै पनि किसिमको एप्स प्रयोग गरिरहनु भएको होला, यानि कि फोन आउँदाखेरि, मेसेज आउँदाखेरि, कुनै नोटिफिकेसन आउँदाखेरि यो पछाडिको लाइट यो जल्ने। त्यसैले यो ओपन गर्नुहुन्छ भने तपाईँलाई कुनै पनि किसिमको एप्स चाहिँदैन। म तपाईँलाई आफैले गएर देखाउनेवाला छु, यहाँ हेर्न सक्नुहुन्छ। म एकचोटि मेसेज गर्छु, अहिले यो आफै बल्छ। यहाँ देख्नुभयो यो आफै जलिरहेको छ। फेरि एकचोटि अरू देखाइदिन्छु म। यहाँ देखिरहनु भएको छ आफै बलिरहेको छ। त्यसपछि क्यान्सल गर्नुहोला। र यहाँ देखिरहनु भएको छ मेरो मोबाइलमा कुनै पनि किसिमको नोटिफिकेसन लाइट जल्नेवाला सफ्टवेयर छैन। त्यसपछि यो रह्यो चौथो नम्बरको। र अर्को अब एकदमै खास सेटिङ देखाउन गइरहेको छु। त्यसको लागि यो फेरि एसेम्बलीमा जानुहोला। त्यसपछि जानुहोला साथीहरू, यसको लागि यसमा जानुहोला, यसमा छैन। त्यो सेटिङको लागि तपाईँले यसमै जानुहोला। त्यसपछि यहाँ देखिरहनु भएको छ यो अन ह्यान्ड, यो एउटा हातले भएको। त्यसको लागि यसमा जानुहोला। यसमा गइसकेपछि त्यसपछि यहाँ देख्नुहुन्छ भिजनमा जानुहोला। भिजनमा गइसकेपछि यसमा जानुहोला, म्याग्निफिकेसन ग्याक्चर भन्ने यसमा ओपन गर्नुहोला साथीहरू। ओपन गरिसकेपछि ब्याक गर्नुहोला र स्क्रिनमा डबल टच गर्नुहुन्छ। यहाँ देख्नुभयो होला, एक दुई, यहाँ देख्नु तिनचोटि टच गर्नुहोला साथीहरू। त्यसपछि तपाईँको मोबाइलको स्क्रिन एकदमै जुम हुन्छ साथीहरू, देखिरहनु भएको छ। यसरी दुईवटा औँलाले सार्न सक्नुहुन्छ, यसरी एउटा औँलाले हुँदैन, दुईवटा औँलाले यसरी, दुईवटा औँलाले यसरी ठुलो सानो गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ देख्नु एप्स ओपन भयो, यसरी हेर्न सक्नुहुन्छ यसरी, यानि कि एकदमै धेरै, एकदमै धेरै मात्रामा जुम गर्छ यो सेटिङले तपाईँको मोबाइलमा। यहाँ देखिरहनु भएको छ। म यो ग्यालरी ओपन गर्छु, फेरि सानो भयो, त्यसपछि यो भयो, त्यसपछि फेरि तिनचोटि क्लिक गर्नुहुन्छ भने यत्रो एकदमै जुम हुन्छ, एक्स्ट्रा जुम हुन्छ। यहाँ देखिरहनु भएको छ यसरी।
र तपाईको स्क्रिनमा यो एप्लिकेसन स्टार्ट हुन्छ त्यति बेला तपाईको सेटिङको वरिपरि एउटा एक किसिमको ढल्का आउनेछ। त्यसपछि फेरि ब्याक गर्न सक्नुहुन्छ। फेरि डबल क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यसरी एकदमै धेरै जुम हुन्छ। यो रह्यो एकदमै राम्रो सेटिङ। त्यसको लागि फेरि यसलाई ब्याक गर्न चाहनुहुन्छ भने ब्याक गरेर फेरि 1 2 3 चोटि क्लिक गर्नुहुन्छ भने फास्ट गर्नुहोला 3 चोटि क्लिक। त्यसपछि फेरि यो ब्याक भइहाल्छ। र यसलाई बन्द गर्नको लागि फेरि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यो सेटिङमा जानुहोला एसेसिबिलिटी, त्यसपछि जानुहोला भिजनमा। भिजनमा गइसकेपछि जानुहोला यसमा म्याग्निफिकेसन ग्याक्चर। र अर्को कुरा साथीहरू, एउटा थप एक्स्ट्रा तपाईलाई सिकाउन गइरहेको छु। यदि तपाईको मोबाइलमा मधुरो मधुरो रेखाहरू देखाइरहेको छ भने यो हाइड कन्ट्याक्ट फ्रन्टमा क्लिक गर्नुहुन्छ भने तपाईको मोबाइल एकदमै क्लियर देखाउन थाल्छ। यहाँ देखिरहनु भएको छ एकदमै क्लियर। यसलाई बन्द गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ मधुरो देखाइरहेको छ, एकदमै उज्यालो यानि कि चहकिलो अक्षर देखाउँछ साथीहरू। त्यसपछि ब्याक गर्नुहोला। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईलाई राम्रो लाग्यो होला। यदि तपाईलाई थाहा छैन भने यो सेटिङहरू आफ्नो मोबाइलमा गएर टेस्ट गर्न सक्नुहुन्छ। यो सेटिङ सबै एन्ड्रोइड फोनमा दिएको हुन्छ, त्यसैले I hope पक्कै पनि तपाईलाई राम्रो लाग्यो होला। र यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नुहोला। हस् त, नमस्कार।